नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटिका सदस्यहरूले संकटग्रस्त दार्जिलिङ टोय ट्रेनको गरे आज निरीक्षण। अवस्थाबारे रेल मन्त्रालयलाई रिपोर्ट बुझाउने जानकारी। दिशा सहायताको आयोजनामा चुङथुङ चियाबारीको एक विद्यालयमा एचआईभी एड्स विषय सचेतना कार्यक्रम सम्पन्न। अनि बरबोटमा स्थानीय समाजले जनाए माध्यमिक टप्परहरूलाई सम्वर्धना। संकटग्रस्त दार्जिलिङको सानो रेलको निरीक्षण आज पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटिका सदस्यहरूले गरेका छन्।
गत 26 अगस्त 2011 सालमा पगला झोडामा गएको पहिरोले अचल बनाएको दार्जिलिङको आइरन लेडी टोय ट्रेन संकटग्रस्त अवस्थामा छ। उचित व्यवस्थापन अनि संरक्षणको अभावले आइरन लेडी पर्यटकहरूलाई बोकेर गुड्न त होइन, हिँड्नै पनि नसक्ने अवस्थामा छ भने विविध समस्याहरूको कारण टोय ट्रेन अधिक समय स्टेशनमा नै थन्को लाग्ने बाध्यताले पनि यसको गरिमा सेलाउँदै गइरहेको छ। डीएचआर वर्ल्ड हेरिटेजको ताज खोसिने अवस्थामा पुगेको छ। संकटग्रस्त अवस्थामा हिँडिरहेको यस दार्जिलिङ हिमालयन रेलवेको विभिन्न समस्याहरू अनि अन्य विषयलाई बुझ्न पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटिका सदस्यहरू हिज दार्जिलिङ आइपुगे। आधिकारिक सूत्रबाट थाहा लागे अनुसार यस पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटिका सदस्यहरूले आज दार्जिलिङको रेलवे स्टेशन लगायत विभिन्न स्थलहरूको निरीक्षण गरे भने स्टिम इन्जिन जोयराइड पनि गरे। डीएचआरका विभिन्न समस्याहरूबारे निरीक्षण गरेर कमिटिले रिपोर्ट बनाएर भारतीय रेलवे विभागलाई बुझाउने बताइएको छ। दार्जिलिङ सुन्दर रहेको तर पर्यटनको विकास सरकारले सही ढंगमा नगरेको बताउँदै पर्यटन विकास गरी पर्यटकहरूलाई सुविधा पुर्याउन सक्नुपर्ने समितिका एक सदस्यले बताएका छन्।
वो रेलवे में और सुधार होना चाहिए, उनको मदद करनी चाहिए क्योंकि वो घाटे में चलती है। टूरिज्म डिपार्टमेंट सेंट्रल का, टूरिज्म डिपार्टमेंट स्टेट का, फॉरेस्ट डिपार्टमेंट, पीडब्ल्यूडी, ये सब लोगों ने इकट्ठा आके इसके ऊपर ध्यान देना चाहिए। तो यहाँ धंधा खाली टूरिस्ट का है, तो टूरिस्ट बड़े इससे जाने चाहिए, सुविधाएं बढ़ानी बहुत ज़रूरी है।
दिशा सहायताको आयोजनामा दार्जिलिङको चुङथुङ चिया बगान अवस्थित रुबेन मेमोरियल स्कुलमा एचआईभी एड्समाथि सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
एचआईभी एड्स मुक्त समाजको सपना बोकेर दिशा सहायताले गत धेरै समयदेखि गाउँ गाउँ गई विद्यालयहरूमा सचेतना छर्ने कार्य गर्दै आइरहेको छ। दबाई नभएको यस्ता रोगहरूबाट बाँच्न सचेतना नै मुख्य दबाई हो। यस्ता सचेतनामूलक कार्यक्रम गर्ने कार्यक्रमलाई अघि बढाउँदै दार्जिलिङ स्थित चुङथुङ चियाबारीको रुबेन मेमोरियल हायर सेकेन्डरी स्कुलमा 127 जना विद्यार्थीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा दिशा सहायताबाट project coordinator Ligen Phoning, project coeducator Nalam Lepcha अनि सहायक छिरिङ शेर्पा स्रोत व्यक्तिहरूका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा सहभागी बनेका सहायक शिक्षक विवेक सुब्बाले कार्यक्रम ज्ञानवर्धक तथा आवश्यकता अनुरूप रहेको बताएका छन्।
दार्जिलिङको एरियाहरूमा पनि जुन चाहिँ एचआइभी भन्ने कुरा एकदमै बढेर गएको छ है, एड्सको कुरा बढेर गएको छ र त्यो कारणले गर्दाखेरि चाहिँ वरिपरिको सराउन्डिङ स्कुलमा हुनु एकदमै जरुरी छ।
क्षेत्रका माध्यमिक टप्परहरूलाई बरबोट मध्य बमबस्तीमा स्थानीय समाजले आज सम्वर्धना जनाएको छ।
बरबोट बीच बमबस्तीमा आज एक कार्यक्रम बीच क्षेत्रबाट यस वर्ष माध्यमिक परीक्षामा कालेबुङ टप्पर बन्ने छात्रा प्रतीक्षा सुब्बासँगै तेस्रो कालेबुङ टप्पर सिमरन छेत्री अनि उच्च माध्यमिकका छात्रा जसिन्ता भुजेललाई सम्वर्धना जनाइएको छ। गाउँका सामाजिक कार्यकर्ताहरूद्वारा निर्मित सम्वर्धना समितिले कार्यक्रमको आयोजना गरेको थियो। प्रत्येक वर्ष नै क्षेत्रका विद्यार्थीहरूलाई शिक्षाप्रति प्रोत्साहन गर्न यस समितिले अब्बल विद्यार्थीहरूलाई सम्वर्धना गर्ने गरेको बताइन्छ। क्षेत्रका युवा पिँढीलाई सही मार्ग निर्देशन गर्न, उच्च शिक्षाप्रति प्रोत्साहन गर्न र कुलतबाट बचाउने उद्देश्यले कार्यक्रमको आयोजना प्रत्येक वर्ष नै गरिने आयोजक पक्षको भनाइ छ। आजको कार्यक्रम समितिकै सभापति डीबी योन्जनको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रममा मुख्य अतिथिको रूपमा दावा घिसिङ, विशिष्ट अतिथिको रूपमा सलोन कार्थक आदि उपस्थित रहेका थिए। सभामा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट खदा लगाई पुष्पगुच्छ र नगद राशि प्रदान गर्दै विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति हौसला प्रदान गरिएको छ। कार्यक्रमको सञ्चालन हरिप्रसाद कटेलले गरेका थिए।
भूतपूर्व केन्द्रीय कर्मचारी संगठनको वार्षिक सम्मेलन आज सम्पन्न भएको छ।
भूतपूर्व केन्द्रीय कर्मचारी संगठन कालेबुङ महकुमाको 12औं वार्षिक सम्मेलन आज स्थानीय कालेबुङ कार्यालयमा सम्पन्न भएको छ। सम्मेलनमा विशेष रूपले समितिका सभापति डीके छेत्री, सचिव भीम दाहाल, कोषाध्यक्ष एसएल शर्मा लगायत अन्य कार्यकारिणी सदस्यसँगै साधारण सदस्यहरूको उपस्थिति रहेको थियो। सम्मेलनमा संगठनले गरेको क्रियाकलाप विषय विस्तृत जानकारी दिँदै वार्षिक प्रतिवेदन सचिव भीम दाहालले पेश गरेका थिए। संगठनले समितिका सदस्यहरूको पेन्सन विषय लिएर कार्य गरिरहेको, अवकाशप्राप्त कर्मचारीहरूको हकको निम्ति समितिले कार्य गरिरहेको सभामा जानकारी गराइएको छ भने समितिको निजी कार्यालय बनाउनको निम्ति जमिनको विषय लिएर सम्बन्धित अधिकारीहरूसँग समितिका प्रतिनिधिहरूले जोगाजोग गरिरहेको पनि आज बताइएको छ।
पहाडको पर्यटनलाई ध्यानमा राखी क्षेत्रमा पर्यटन विकास हेतु आज रामधुरा बर्मेकमा नवनिर्मित रेस्टुरेन्टको उद्घाटन गरिएको छ। पहाडलाई विशेष पर्यटकीय क्षेत्रका रूपमा चिन्ने गरिन्छ। यहाँको पर्यावरण, परिवेश अनि आकृति प्रकृतिले गर्दा पनि यो क्षेत्र पर्यटकीय क्षेत्रका रूपमा विशेष उल्लेखीय मान्ने गरिन्छ। तर हाल बढ्दो सहरीकरण तथा लापरवाहीको कारण यसमा नकारात्मक प्रभाव परिरहेको देखिन्छ। तथापि यससँग सम्बन्धित विभिन्न संस्थाहरूले यसको संरक्षणमा निरन्तर लागि परेको पनि देखिन्छ। विशेष कालेबुङ ब्लक 2 का मुख्य पर्यटकीय क्षेत्रहरूमा रेकिसिम, दामसाङ, रिनक, लाभा कफेर आदि लगायत बर्मेक कमानमा अवस्थित बर्मेक धाम, जालसा बङ्गलो आदिलाई लिन सकिन्छ। क्षेत्रलाई पर्यटक स्थलमा अझ सशक्त बनाउन ब्लक 2बाट इको टुरिज्म संस्थाले विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। यसै सन्दर्भमा बर्मेकमा अवस्थित विभिन्न धार्मिक स्थल तथा पर्यटक स्थलहरूलाई अझ आकर्षकीय बनाउन यहाँको वाचिका गोलाइमा एक नवनिर्मित रेस्टुरेन्ट कोको मेन्दोको आज इको टुरिज्मका संस्थापक सेबास्टिन प्रधानको बाहुलीबाट उद्घाटन गरिएको छ। वरिपरि प्राकृतिक दृश्यहरूले भरिभराउ उक्त क्षेत्रबाट कञ्चनजङ्घा तथा अन्य मनोरम दृश्यहरू हेर्न सकिने र विशेष उक्त क्षेत्रमा पर्यटकहरूको सेवा र सुविधाको निम्ति यसरी यस्ता रेस्टुरेन्टहरू निर्माण गरिएको बताइएको छ। कार्यक्रममा हालै बजारमा आइपुगेको चर्चित गीती सङ्गालो फरेभर युएसका गायक गायिका उदय अनि लमुको विशेष उपस्थिति रहेका थिए भने कार्यक्रममा उनीहरूले आफ्ना चर्चित गीतहरू गाएर सुनाए। यसका साथै यस्ता कार्यले क्षेत्रको पर्यटन व्यवसायमा पनि थप सहयोग पुर्याउने रेस्टुरेन्टका मालिक रोशन लामाले बताएका छन्।
र गर्दाखेरि यो एरियालाई अलिकति एउटा फ्लोरिस गरेर लैजाउँ र इको टुरिज्म अब वर्ल्डमा एक नम्बर बेस्ट छ र गर्दाखेरि यसमा एउटा साइडमा लाग्छ बेकारी समस्याहरू पनि यसले हल गरेर जान्छ। विशेष हाम्रो यो इलाकामा जुन इको टुरिज्मलाई एउटा फ्लोरिस गर्नको लागि चाहिँ यहाँ तपाईँको यो रेस्टुरेन्टमा हामीले अब सकेसम्म वाचिपा भनिन्छ। अब वाचिपा भनेको राई भाषामा तपाईँको वा भनेको कुखुरा, चिपा भनेको चाहिँ बुत्ला र यो चाहिँ हाम्रो पहिलादेखि फोर फादर्सदेखि नै यो चलाएर आएको हो। यसमा पनि अब यहाँनिर टुरिस्टहरू आउँछ, बाहिरबाट मान्छेहरू आउँछ र गर्दा हाम्रो यहाँको ट्रेडिसन यो पुर्खाहरूको ट्रेडिसनलाई चाहिँ हामी बचाएर राखौँ र हाम्रो कल्चरलाई अझै धनी बनाउँ र यहाँनिर लोकलमा हाम्रो सिनिक ब्युटी यस्तो छ भन्ने प्रकारको एउटा एडभर्टाइज गरौँ भन्ने प्रकारले चाहिँ र गर्दाखेरि मलाई लाग्छ हामीले जुन एउटा सोचेर एउटा जुन उपज लिएर हामी काम गर्दैछौँ र गर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ यो निकै नै टेवा पुग्छ जस्तो मलाई लाग्छ।
साथै इको टुरिज्मका संस्थापक सेबास्टिन प्रधानले पनि यसले क्षेत्रको पर्यटन व्यवसायमा ठूलो टेवा पुर्याउने बताएका छन्।
यो चाहिँ यस्तो जग्गा छ जहाँबाट कञ्चनजङ्घा भ्यू ग्रिनेरी देखिन्छ सबै कुरो र अन्त यसलाई नै टार्गेटिङ गरेर त्यो पनि गरेको। यसको मेनको उद्देश्य चाहिँ यसको चाहिँ के छ भने यहाँनिर हाम्रो खानाको क्वालिटी जस्तो अब राम्रोसँग बङ्गाली घुम्नु मात्र होइन, टुरिस्टहरू घुम्नु मात्र होइन, उनीहरूले खानुको पनि बहुत सोख गर्छ र यहाँ चाहिँ सबै प्रकारको चाइनिज इन्डियन खाना सबै कुरो पाउने चाहिँ हामीले बन्दोबस्त गरेको छ।
पहाड भ्रमणमा आएका पर्यटकहरूले पनि आफ्ना मन्तव्य यसरी पोखेका छन्।
But this kind of ecotourism which is developed here, lots of greenery and the local habitats and the hospitality of local people that really encourages. And I will come in again definitely, and I will tell my friends, and definitely lots of tourists will come.
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।